समस्या केही आइपरेछ भने म किबोर्डबाटै गर्छु, अब नत्र व्हाइट बोर्डबाट पनि सजिलै हुन्छ, केही समस्या हुँदैन। अब हामी अन्तरशाखा हिसाब भिडान अब सक्न सक्न लागेका छौँ। अन्तरशाखा हिसाब भिडानमा हामी हिजो पुगेका थियौँ। सबैजनालाई गुड मर्निङ फेरि पनि। यसलाई कम्प्लिट गरिहालौँ है। अन्तरशाखा हिसाब भिडान कम्प्लिट गरिहालौँ यसलाई। अन्तरशाखा हिसाब भिडान भन्ने बित्तिकै हामीले अन्तरशाखा कारोबारको बारेमा हिजो डिटेलमा डिस्कस गरिसकेका छौँ छोटो ब्याकग्राउन्डको रूपमा। अब हामी हिसाब भिडान गरिराख्दाखेरि के के कामहरू गर्छौँ भन्ने पार्टहरूमा जाउँला त्यसमा है त। इन्टर ब्रान्च ट्रान्जेक्सनको कुरा गरिराख्नु पर्दाखेरि इन्टर ब्रान्च रिकन्सिलिएसन भन्ने बित्तिकै अब हामी के बुझ्नुपर्छ भन्दाखेरि नि, इन्टर ब्रान्च रिकन्सिलिएसनको कुरामा चाहिँ हामी एक सेकेन्ड ल, अन्तर ब्याङ्क कारोबारमा हामीले जसरी अन्तर शाखा कारोबारमा हिजो हामीले डिस्कस गरेका थियौँ, अन्तर शाखा कारोबारले ब्याङ्कहरूलाई विभिन्न केसमा चाहिँ के गर्दछ त, एउटा ब्याङ्कले अर्को ब्याङ्कमा विभिन्न रकमहरू पठाउने होइन, विभिन्न रकमहरू पठाउने, अनि त्यस्तै गरी अब अर्को विविध कारोबारहरू गर्ने होइन, विभिन्न कारोबारहरू गर्ने यो कामहरू हुन्छ। यसमा विभिन्न कारोबारहरू हुन्छ। त्यो हुँदाखेरि अब अन्तर शाखा हिसाब भिडान गरिराख्दाखेरि हामीले अब यसमा हेर्नु पर्दाखेरि चाहिँ अब के के पार्टहरू हेर्ने, जसरी हामीले ब्याङ्क रिकन्सिलिएसन त बुझेकै छौँ होइन, ब्याङ्क रिकन्सिलिएसन बुझेकै छौँ। जस्तो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा बायर्स ब्याङ्कले सेलर्स ब्याङ्कलाई यो सरी के अरे बायरले कुनै पनि एउटा कुनै पनि ग्राहकले ब्याङ्किङ कारोबारमा चाहिँ के के काम, कुनै पनि ग्राहकले ब्याङ्किङ कारोबारमा एकैछिन पर्खनु ल, अन्तर शाखा अब यो जसरी हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कुरा गर्दैछौँ, ब्याङ्क रिकन्सिलिएसनको स्टेटमेन्टको कुरा गरिराख्दाखेरि अब यसमा कुनै पनि ब्याङ्किङ कारोबारमा पासबुक र क्यासबुकको कुरा हुन्छ। त्यस्तै गरी अन्तर शाखा हिसाब भिडानमा चाहिँ कुनै पनि एउटा शाखा, एउटा ब्रान्च र अर्को ब्रान्चको बिचमा, एउटा ब्रान्च 1 र ब्रान्च 2 को बिचमा चाहिँ के हुने भयो त भन्दाखेरि बिचमा हेड अफिस आउने भयो। अनि हेड अफिसको माध्यमबाट यो कारोबारलाई सम्पन्न हुन्छ। यसरी हुन्छ अन्तर शाखा हिसाब भिडान गरिराख्दाखेरि। अन्तर शाखा हिसाब भिडानले हामीले जब हामी अन्तर शाखा हिसाब भिडानको कुरा गर्दछौँ, अन्तर शाखा हिसाब भिडानको कुरा गरिराख्दाखेरि यसमा चाहिँ के हुन्छ भने जस्तो एउटा ब्याङ्कबाट एउटा शाखाबाट अर्को शाखामा डिपोजिट गयो होइन, अथवा लोन स्वाप पनि भयो, एउटा शाखाबाट अर्को शाखामा लोन पनि स्वाप भयो भने हो, त्यस्तो अवस्थामा चाहिँ यसमा विभिन्न गल्तीहरू हुन सक्छन् होइन। अब अन्तर शाखा हिसाब भिडान गर्नुभन्दा अगाडि विभिन्न गल्ती हुन सक्छ, जालसाजी हुन सक्छ, अनि त्यस्तै गरी अब हिसाब किताबमा भिन्नता हुन सक्छ, हिसाब किताबमा नीतिगत भिन्नता हुन सक्छ भन्ने कुराहरू हुन्छ है। त्यो यो सबैलाई चिर्नको लागि चाहिँ के गरिन्छ, अन्तर शाखा हिसाब भिडान गरिन्छ। अब अन्तर शाखा हिसाब भिडानको डेफिनेसन लेखिराखौँ। अन्तर शाखा हिसाब भिडान भन्नाले ब्याङ्कको दुई वा ब्याङ्कको दुई वा दुईभन्दा बढी शाखा, अन्तर शाखा हिसाब भिडान भन्नाले ब्याङ्कको दुई वा दुईभन्दा बढी शाखा बिच, ब्याङ्कको दुई वा दुईभन्दा बढी शाखा बिच, ब्याङ्कको दुई वा दुईभन्दा बढी शाखा बिचका कारोबार, बिचका कारोबारलाई तुलना गर्ने, बिचका कारोबारलाई तुलना गर्ने र कारोबार राफसाफ गर्ने र कारोबार राफसाफ गर्ने र कारोबार राफसाफ गर्ने र कारोबार राफसाफ गर्ने प्रक्रिया बुझिन्छ। Interbranch reconciliation is the process. Interbranch reconciliation is the process of comparing the transactions, comparing the transactions between two or more branches, between two or more branches of a bank, two or more branches of a bank, performing, comparing the transactions of two or more branches of a bank and balancing the transactions and balancing the transactions and balancing the transactions. अब यसले यो डेफिनेसन कम्प्लिट भएको छैन। यसले कारोबारको पूर्णता, शुद्धता र वैधानिकता, यसले कारोबारको पूर्णता, शुद्धता र वैधानिकता पुष्टि गर्दै, यसले कारोबारको पूर्णता, शुद्धता र वैधानिकता पुष्टि गर्दै ठगी तथा जालसाजी, ठगी तथा जालसाजी, ठगी तथा जालसाजी, गल्ती पनि लेख्नु अगाडि, गल्ती, ठगी तथा जालसाजी, गल्ती, ठगी तथा जालसाजी पहिचान गर्ने, गल्ती, ठगी तथा जालसाजी पहिचान गर्ने र वित्तीय कार्य सम्पादन र वित्तीय कार्य सम्पादन र वित्तीय कार्य सम्पादन प्रभावकारी बनाउन मद्दत गर्दछ र वित्तीय कार्य सम्पादन प्रभावकारी बनाउन मद्दत गर्दछ, हैन। It is crucial for a banks, it is crucial for a banks, it is crucial for a bank, it is crucial for a bank to identify discrepancies, to identify discrepancies, to identify discrepancies, errors or frauds in transactions and ensure the completeness, accuracy and validity of transactions है। कारोबारको चाहिँ पूर्णता, शुद्धता र वैधानिकता पुष्टि गर्दछ है। यस्तै सरोकारवाला, अब यसलाई यसरी यस्तै सरोकारवाला निकायसँग विश्वासको वातावरण सिर्जना गर्ने, विश्वासको वातावरण सिर्जना गर्ने र वित्तीय सुशासन कायम गर्ने पनि यसको भूमिका रहन्छ। गर्न मात्रै लेख्नु है यसलाई ल। र वित्तीय सुशासन कायम गर्न पनि। Similarly, it also has contribution to create environment of trust, to create environment of trust with stakeholders, to create environment of trust with stakeholders and maintain Financial governance and maintain financial governance है त। यो कुरा भयो अन्तर शाखा हिसाब भिडान। अन्तर शाखा हिसाब भिडानमा चाहिँ हामीले यसरी हेर्नु पर्दाखेरि यो कामहरू गर्न सक्छौँ। अब अर्को यसमा यो पार्टमा चाहिने भनेको चाहिँ जस्तो अब यसमा इम्पोर्टेन्स, यसको महत्त्व पनि चाहिन्छ एक्जाममा कहिलेकाहीँ। इम्पोर्टेन्स अफ इन्टरब्रान्च ट्रान्जेक्सन धेरै लेखाएको छैन, म पनि पर्खिँदा पर्खिँदा गरेँ आज, म पनि 10 मिनट जति पर्खेँ, धेरै भएको छैन, भर्खर मात्रै गरे हो। हामीले अन्तर शाखा हिसाब भिडान मात्र सुरु गरेका छौँ, केही पनि छैन त्यस्तो लेखेको यहाँ। मैले मुखले अलिकति भन्ने यति मात्रै हो भएको है। एउटा हामीले छोटो डेफिनेसन लेखेका थियौँ, त्यस पछाडि त्यति नै हो है। अरू चाहिँ मुखले भन्ने धेरै जस्तो मैले मुखले पनि भनिदिएको छु, अब त्यो रेकर्डेड नै हेर्नुपर्छ फेरि है त। आज प्रब्लम भएको छैन नि यसमा है, प्रब्लम भएको छैन भन्नु होला। ल अब यसमा चाहिँ अब हामीले हेरिराख्नु पर्दाखेरि प्रब्लम भयो भने म अरू उपाय गरिहाल्छु। जस्तो अब महत्त्व यो सोधिराख्ने क्वेसन हो, यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यसको महत्त्वै सोध्न सक्छ तपाईँहरूलाई सोद्धाखेरि। जस्तो अब यसमा चाहिँ एउटा अघि भर्खर मैले भनेको कारोबारको पूर्णता, शुद्धता र वैधानिकता पुष्टि गर्दछ होइन। कारोबारको पूर्ण अघि जे लेख्नु भएको छ त्यही लेख्नु होला यसमा। कारोबारको पूर्णता, शुद्धता र वैधानिकता पुष्टि गर्दछ। It verifies the completeness, accuracy and validity of transaction. It verifies the completeness, accuracy and validity of transaction. एउटा यो कुरा लेख्न सक्नुहुन्छ, कारोबारको पूर्णता, शुद्धता र वैधानिकता पुष्टि गर्दछ। त्यस्तै गरी अब यसमा चाहिँ अर्कोवाला पार्टमा अब अर्को के लेख्न सक्छौँ भन्दाखेरि maintains consistency and accuracy of financial records across all branches. सबै शाखाहरूमा, सबै शाखाका वित्तीय अभिलेखमा, सबै शाखाका वित्तीय अभिलेखमा, सबै शाखाका वित्तीय अभिलेखमा एकरूपता तथा पूर्णता, शुद्धता भन्दा पनि हुन्छ, एकरूपता तथा शुद्धता कायम गर्दछ, एकरूपता तथा शुद्धता कायम गर्दछ। अब अर्को लेख्न सक्छौँ identifies errors, frauds and material misstatements हो। ल अब यसमा यो गल्ती ठगी तथा जालसाजी, गल्ती ठगी तथा जालसाजी र मूलभूत गल्ती ठगी तथा जालसाजी र मूलभूत वित्तीय समस्याहरू र मूलभूत वित्तीय त्रुटिहरू पहिचान गर्दछ, मूलभूत वित्तीय त्रुटिहरू पहिचान गर्दछ, त्यो पनि लेख्न सकियो। शाखागत कारोबारको समयमै हिसाब मिलान, शाखागत कारोबारको समयमै हिसाब मिलान गर्दछ। शाखागत कारोबारको समयमै हिसाब राफसाफ गर्दछ लेख्दा हुन्छ। शाखागत कारोबारको समयमै हिसाब राफसाफ गर्दछ। It timely settles the interbranch transaction. It timely settles the interbranch transaction. It timely settles the interbranch transaction. यो पनि भन्न सकिन्छ है त। भर्खर सुरु गरेको हो, किन ढिलो जोइन भएको हो? हिजोकै सिद्धिएको थिएन, यो सकेर पाँचौँ त सुरु गर्ने भनेर म कसिएको कसिएछु अस्तिदेखि दुईवटा क्लास गइसक्यो। आज अब अरू कुराहरू नभन्ने है, म एन्सर दिन्न अरू कुराको।
यो पोइन्टको एन्सर मात्रै दिन्छु। ल त्यस्तै गरी अब सर दुईको नेपालीमा लाइन जान्छ, के गर्ने यार, यहाँ पनि लाइन गएको गै गर्छ। एउटा तपाईँले डाटा बरु तपाईँले एउटा के सल्लाह दिन्छु भन्दाखेरि अब टाइम धेरै बाँकी छैन, तर तपाईँले 1500देखि 2000 पर्छ, सुन्नु यहाँ है, 1500देखि 2000 रुपियाँ पर्छ। तपाईँहरू स्टुडेन्ट लाइफ तपाईँहरूको छ, हाम्रो भन्दा त धेरै हामी विद्यार्थी हुँदा भन्दा धेरै सजिलो टाइममा तपाईँ हुनुहुन्छ अहिले। 1500देखि 2000मा एउटा राउटर पाउँछ, राउटर भन्दा सरी त्यसलाई एउटा ब्याट्री जस्तो पाउँछ, ब्याकअप पाउँछ, पावर ब्याकअप भन्छ यसलाई, पावर ब्याकअप त्यस्तै के भन्छ है, पावर ब्याकअप भन्छ। के को भने पावर ब्याकअप फर राउटर। तपाईँले यो daraz.com खोजे पनि हुन्छ। यो 1500देखि 2000 पर्छ। यसले 2 घन्टासम्म मोटामोटी यसले काम गर्छ मजाले। राउटरमा यो जोडिदिने, अरू बेला यो चार्ज हुन्छ, राउटरमा यो जोडिदिने। त्यो भएपछि लाइन गयो भने पनि क्लास लिन त पाइयो नि त, क्लास लिन्जेलसम्मको लागि पुगिहाल्छ है। त्यो हुँदाखेरि यो तपाईँले 2000 रुपियाँ जतिमा अनलाइनमा यो खोज्न सक्नुहुन्छ। यो खोज्नु भने समस्या हुँदैन है। अब सबैको घरमा इन्भर्टर हुन्छ भन्ने छैन नि त। इन्भर्टर नहुनेको हकमा चाहिँ 1500देखि 2000मा पाउँछ। यति चाहिँ किनेर ल्याउनु होला। अब इन्भर्टरलाई अलिक महँगै पर्छ होइन, 30-35 हजार त कम्तीमा पर्छ दुइटै सबै। अब त्यसको लागि इन्भर्टर पनि चाहियो, ब्याट्री पनि चाहियो। ल त्यो हुँदाखेरि अब यसमा अरू अरू पार्टहरूमा हेरौँ। अब न्यून तरलताको समस्या समाधानमा सहयोग गर्दछ भन्नुभयो। कसरी कसरी भन्नु त, यो हिसाब भिडान हो है, अन्तर शाखा कारोबार होइन। कुरा बुझेछ कि छैन? हिसाब भिडान हो। ए राउटर चार्जर भन्छ अरे, ल ओके, राउटर चार्जर भन्छ अरे है। प्रत्येक शाखाको वित्तीय अवस्था पत्ता लगाई कमजोर शाखाको स्तर वृद्धि गर्न मद्दत गर्दछ। अरू पोइन्टहरू के छन्? छैन, खासै पोइन्ट छैन है। ल अब यसमा चाहिँ हामीले अरू के भन्न सक्छौँ? अब अन्तर शाखा कारोबार त बुझ्नु नि, सबै डिस्कसन गरिँदैन। हेर्नु अहिले मैले सुरुमै भनेको छु, यो दुईटा बिचको कारोबार मात्र हो, यसको आफ्नै कारोबार पनि हुन्छ, हो कि होइन? यसको आफ्नै कारोबार पनि हुन्छ, यसको आफ्नै कारोबार हुन्छ, यसको आफ्नै कारोबार हुन्छ। यो त समग्रमा सबैको हेड अफिस भइहाल्यो। यो दुईटा बिचको कारोबार मात्र हामीले अन्तर शाखा हिसाब भिडान गर्ने हो है। अन्तर शाखा हिसाब भिडान थोरै छ भन्दैमा यो शाखा केही न कामको भन्न मिल्दैन होइन। अन्तर शाखा हिसाब चाहिँ सानो छ ठुलो छैन भनौँ भने भन्दैमा यसको खत्तम छ यो शाखा भन्न मिल्दैन। किन भन्दाखेरि उसको आफ्नै तरिकाले कारोबार पनि हुनसक्छ। एउटाबाट अर्को ठाउँमा एउटाको ग्राहकले अर्को एउटा शाखाको ग्राहकले अर्को शाखामा गएर चेक झिक्यो भने हो, त्यस्तो केसमा हामीले अरू कुराहरू हेर्न सक्छौँ। अरू कुराहरू के हेर्न सक्छौँ भन्दाखेरि ओहो यहाँबाट जस्तो एउटा ब्रान्चको ग्राहक छ, अर्को ब्रान्चमा गएर एटिएम झिक्छ भने ए त्यो ब्रान्चमा एटिएम चाहिने रहेछ भन्ने बुझिन्छ होइन। इन्टर ब्रान्च र इन्ट्रा ब्रान्च भनेको एउटा ब्रान्चभित्र भनौँ भने इन्ट्रा ब्रान्च भयो, इन्टर ब्रान्च चाहिँ विभिन्न ब्रान्चहरूको सरी। ल त्यो हुँदाखेरि त्यसरी त्यो तरिकाले बुझ्नु पर्यो है। त्यो तरिकाले लेख्यो भने गलत हुँदै हुँदैन, त्यसरी ट्याक्क बुझेर। बरु अब यसमा यसको महत्त्व के केमा हुन्छ भन्दाखेरि गल्ती जालसाजी भइहाल्यो होइन, अघि ग्राहक सन्तुष्टि बढाउने ठिक छ, त्यसलाई पनि लेख्न सकिन्छ, यसलाई अलिक तल लेख्दा हुन्छ। कस्टमर सेटिस्फ्याक्सन यसलाई मिलाएर लेख्नु होला है। ग्राहक सन्तुष्टि, उच्चतम ग्राहक सन्तुष्टि कायम गर्न मद्दत गर्दछ। अब वित्तीय अनुशासन र सुशासन, वित्तीय अनुशासन र वित्तीय सुशासन कायम गर्न मद्दत गर्दछ। It helps to maintain financial discipline and financial governance. It helps to maintain financial discipline and financial governance, त्यो पनि कायम गर्न मद्दत गर्दछ। यो कुरा पनि भयो। अनि त्यस्तै गरी अब यसमा लेखा परीक्षण कार्यमा सहजता ल्याउँछ, लेखा परीक्षण कार्यमा सहजता ल्याउँछ। It helps in effective audit process, लेखा परीक्षण कार्यमा सहजता ल्याउँछ। It helps in effective audit process, it helps in effective audit process हो, यो पनि हामीले भन्न सक्छौँ।
अनि त्यस्तै गरी अब यसमा चाहिँ यो वित्तीय निर्णयहरू लिन ब्याङ्कलाई मद्दत गर्दछ हो। ब्याङ्कलाई विभिन्न व्यावसायिक रणनीति अवलम्बन गर्न मद्दत गर्दछ। ब्याङ्कलाई विभिन्न व्यावसायिक रणनीति अवलम्बन गर्न मद्दत गर्दछ। It helps a bank to implement different business strategies. It helps a bank to implement different business strategies हो। अब त्यस्तै गरी कारोबारमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व, कारोबारमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व बोध गराउँछ। जवाफदेहिता र उत्तरदायित्व, इट र उत्तरदायित्व बोध गराउँछ। It maintains transparency. It maintains transparency and creates a sense of responsibility and accountability, responsibility and accountability. अब शाखागत कारोबारलाई समयमै राफसाफ गरी, शाखागत कारोबारलाई समयमै राफसाफ गरी वित्तीय जटिलता समाधान गर्दछ। समयमै राफसाफ गरी वित्तीय जटिलता समाधान गर्दछ। It timely settles inter-branch transaction. It timely settles inter-branch transaction and enables timely resolution of discrepancies. ल, यिनै कुराहरूलाई हामीले समग्र रूपमा लेख्न सक्छौँ। ल, अब त्यस्तै गरी अब यसमा चाहिँ अब लिक्विडिटी प्रब्लम फुलफिल गर्छ भन्नुभयो, ठिकै छ। तर मैले फेरि सुरुदेखि भनेको छु अघि नै, यो भनेको एउटा शाखा र अर्को शाखा बिचको हिसाब भिडान हो। त्यो पोइन्ट त मिल्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। शाखागत तरलताको अवस्थालाई के गर्दछ भन्दाखेरि यो व्यवस्थित गर्न मद्दत गर्दछ लेख्दाखेरि हुन्छ, त्यो मिल्छ त्यो पनि। ल, तर जे होस् यो पोइन्ट त एकदम ठिक छ, तर एक्जाममा चाहिँ नझुक्किने है। इन्टरब्रान्च ट्रान्जेक्सनको महत्त्वतिर चाहिँ नलाग्ने, फेरि इन्टरब्रान्च रिकन्सिलिएसनको महत्त्व हो नि त। तर यो पोइन्ट ठिक छ, यो पोइन्ट गलत छैन, मैले लेखिदिन्छु है। शाखागत तरलता व्यवस्थापनमा मद्दत गर्दछ। It helps in the branch level liquidity management. It helps in the branch level liquidity management है। ल, समग्र रूपमा भन्नुपर्दाखेरि यो पार्टहरू चाहिँ हाम्रो के भइदियो त, यो भयो है। ल, ठिक छ। अब यसमा विभिन्न वित्तीय ल एमएलसिएफटी भन्नुभएको छ, ठिकै छ, त्यो पनि लेख्न मिल्छ। यस्ता विभिन्न वित्तीय जोखिमहरू समाधान गर्न मद्दत गर्दछ। अब अर्कोवाला पार्टमा हामी गइरहेछौँ। यसको अब ध्यान दिनुपर्ने कुराहरू, points to be noted in inter branch reconciliation. Major पार्टहरू हेऱ्यौँ यसमा। इन्टर ब्रान्च रिकन्सिलिएसनमा चाहिँ ध्यान दिनुपर्नको लागि के के गर्नुपर्छ ल भन्नु त, अथवा कहिलेकाहीँ एक्जाममा यसका विधिहरू के के हुन्छन्, अन्तर शाखा हिसाब भिडानका शुद्धताका विधिहरू के के हुन्छन्, शुद्धताका विधिहरू पनि भन्न सक्छ है यसलाई। अन्तर शाखा कारोबार, अन्तर शाखा हिसाब भिडानको शुद्धता जाँच्ने विधिहरू लेख्नुहोस् है। त्यो क्वेसन पनि एउटै हो यसको है त। अन्तर शाखा हिसाब भिडान कारोबार, यो अन्तर शाखा हिसाब भिडानको शुद्धता जाँच्ने विधि लेख्नुहोस्, त्यो क्वेसन पनि हुनसक्छ यो। Write down the points to verify the validity of inter branch reconciliation.
है त। कारोबारको शुद्धता जाँच्ने विधि भनेर पनि। अब यो यसको लागि के के हुन्छ त? अब दुई शाखा बीचको हिसाब, दुई शाखा बीचको हिसाब सुनिश्चित गर्ने, दुई शाखा बीचको हिसाब सुनिश्चित गरी फरक रकम पहिचान गर्ने हो। एउटा मेन कुरा हामीले विधिमा अथवा ध्यान दिनुपर्ने कुरामा एउटै कुरा लेख्न सक्छौँ यसमा। Confirm the account balance, confirm the account balance, confirm the account balance, confirm the account balance and reconcile, confirm the account balance and reconcile differences, and reconcile differences between, and reconcile differences between branches. हो, जानकीजीको पोइन्ट पनि एकदम ठिक छ, भेरी गुड। शाखागत रूपमा शाखा के हुन्छ? शाखागत रूपमा सन्तुलन परीक्षण, शाखागत रूपमा सन्तुलन परीक्षण, शाखागत रूपमा सन्तुलन परीक्षण तयार गरी भिडान गर्ने, हैन। Prepare and match, prepare and match branch level trial balance, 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 यो पनि हामीले लेख्न सक्छौँ। हो, कसरी गरिन्छ भन्ने कुरा पनि यसरी लेख्दाखेरि हुन्छ। अब प्रोसेसको रूपमा हामीले यसरी अहिले प्रोसेसको रूपमा पनि आउला, यहाँ तलमाथि हुनसक्छ, प्रोसेसमा पनि आउन त यिनै पोइन्टहरू आउँछन् होइन, तर प्रोसेस पनि मिलाउने प्रयास गरौँ न, कहिलेकाहीँ प्रोसेस पनि सोधिहाल्छ, जसरी पनि क्वेसन सोध्न सक्छ, यसमा चाहिँ तलमाथि हुनसक्छ होइन। ध्यान दिनुपर्ने कुराहरू अथवा विधिहरू भन्ने कुरामा हामीले त्यो पनि हेर्न सक्छौँ। त्यस्तै गरी अब अरू पार्टहरू के हुनसक्छ विधिहरूमा, यो अब इन्टरनल अडिट होइन, पर्फर्म पेरियोडिक इन्टरनल अडिट, आवधिक रूपमा कारोबारको आन्तरिक लेखा परीक्षण गर्ने, आवधिक रूपमा शाखाहरूको लेखा परीक्षण गर्ने, आवधिक रूपमा शाखाहरूको आन्तरिक लेखा परीक्षण गर्ने हो। अब त्यस्तै गरी अब भिन्नता पहिचान हुनसाथ, भिन्नता पहिचान हुनसाथ तत्काल ब्याङ्कको सिबिएसमा डाटा इन्ट्री गर्ने है त। यो भिन्नता पहिचान हुनसाथ तत्काल ब्याङ्कको सिबिएसमा डाटा इन्ट्री गर्ने, यो कुरा पनि हामीले गर्न सक्छौँ है। यो पार्ट पनि ध्यान दिनुपर्ने हुन्छ। अनि कम्पेयर, ल इङ्ग्लिसमा लेखिदिइराखौँ, कुनै इङ्ग्लिसमा चाहिँ सरले कुनै लेखेन भन्ने होला फेरि। Compare branch level financial reports of current and past period है, वर्तमान र विगतको अवधिको, वर्तमान र विगतको अवधिको शाखागत वित्तीय विवरण, वर्तमान र विगतका अवधिको, वर्तमान र विगतका अवधिको शाखागत वित्तीय विवरण, शाखागत वित्तीय विवरण, शाखागत वित्तीय विवरण तुलना गर्ने, शाखागत वित्तीय विवरण तुलना गर्ने है, यो पनि काम गर्न सकिन्छ।
अनि त्यस्तै गरी अब अरू अरू पार्टमा के हुनसक्छ भन्नु त ल। अरू पार्टहरूमा हामीले हेर्दै गर्दाखेरि अन्तर शाखा कारोबारको शुद्धता जाँच्ने विधि र हिसाब भिडानको शुद्धता जाँच्ने विधि एउटै हो। नोस्ट्रो एकाउन्टको आधारमा भन्नुभएको छ ल, ठिक छ। अब यहाँ हेरौँ अर्को। ल अरू के हुनसक्छ यसमा? गणितीय शुद्धतालाई ध्यान दिने भन्नुभएको छ ल, ठिकै छ ल है। अब अर्कोवाला पार्टमा चाहिँ शुद्धता जाँच्ने विधिको लागि अथवा यसमा हेर्नु पर्दाखेरि ल यसलाई यसरी लेखौँ है। ब्याङ्कका एकछिन एकछिन पख्नु, राम्रो पोइन्ट लेख्नु यसमा। टेक्निकल पोइन्ट पनि त लेख्नु पऱ्यो, जेनरल पोइन्ट पनि त लेखेर हुँदैन है। शाखागत कारोबारमा हुने ट्रान्जेक्सन रेफरेन्स नम्बर तथा ट्रान्जेक्सन आइडी, शाखागत कारोबारमा हुने ट्रान्जेक्सन रेफरेन्स नम्बर तथा ट्रान्जेक्सन आइडी पनि भिडान गर्ने हैन। Match the transaction reference number and transaction ID, match the transaction reference number and transaction ID. अब अर्को कुरा लेख्नु, inter branch reconciliation software, inter branch reconciliation सफ्टवेयरको प्रयोग गर्ने। यो पनि काम गर्न सकिन्छ। Use inter branch reconciliation software. अघि हामीले समयमै राफसाफ गर्ने भनेर भनियो। ल यो हामीले पढेको इन्टर ब्रान्च रिकन्सिलिएसन है। इन्टर ब्रान्च रिकन्सिलिएसन पढ्दैछौँ हामी। लोड सेडिङ सबैतिर भइरहेछ, के गर्ने, यस्तै हो नेपालमा समस्या अहिले। ल मेजर पार्टहरू हाम्रो आए पनि ठिक छ है यहाँसम्म। यसलाई कहिले काहीँ यस्तै हुन्छ है। ल यहाँसम्म कुरा क्लियर छ। साइबर क्राइमबाट गलत कारोबार हुन नदिनु भन्नुभएको छ, ठिक छ। ल लगभग हाम्रो पार्टहरू यतिहरू नै यिनीहरू नै हुन्। Reconcile transaction in real time, ल यो पनि लेख्न सकिन्छ। ल real time reconciliation, perform real time reconciliation software, यो कहाँबाट आयो फेरि? ल हुन्छ, यति भएपछि है 8-10 वटा भइहाल्यो। ल यहाँ ध्यान दिनुपर्ने कुराहरूमा हामीले यही कुराहरू लेख्न सक्छौँ। यो पुरै यहाँ एकछिन रोक्नु है त। ल म जसो तसो मिलाइहाल्छु। यो फेरि नट।